गाइज हेर्नुहोस्, म घरमा आउँदा यसरी नै मम्मीले आफ्नो हातले, मेरो मम्मी यहाँ बस्नु भएको छ।
सिगान सिलेले मम्मी त।
केही भने खै यता हेर्नुहोस् त एकचोटि। हाम्रो मम्मीले मेरो लागि एकदम मिठो यो भाइ हो सुशील, यो मेरो बहिनी हो।
म चाहिँ छोरा।
यो चाहिँ छोरा हो। एकदम। हजुर मम्मी, म खाँदिनँ होला, म खाँदैन ल। मलाई तपाईँले यत्रो पकाइदिनु भएको छ त यो खाने हो मैले।
खानु के एउटा?
एउटा खान्छु। हेर्नुहोस् गाइज, म पनि खान्छु मम्मीले दिएको सुन्तला होइन। आहा, घरमा आएपछिको आनन्द भनेको छुट्टै हो क्या। यसो मजाले यो जाडो दिनमा है चुल्हामा पकाएको खानाको स्वादै। कराई हेर्नु न पहिला कराई।
कालो गरे पर्यो।
होइन, केही छैन।
मासु हाल्नु पर्यो भने।
बिचरा छोरालाई नदिएर भई बेच्छ।
मासु त फ्यात्तै भइजान्छ अब त, मसला हालिन जिउदिने।
ड्याडीले मसला पिसेर आइसक्नु भएको थियो।
खै पानी।
हाम्रो ड्याडी अझै पनि जवान हुनुहुन्छ। मम्मी ड्याडीले यसरी म काठमाडौँबाट आउँदा यसरी नै।
आफूलाई पनि देखाउनु हुन्छ।
म आफूलाई किन देखाउँला, म बोलिरहेको छु त।
कसले ल्याएको सुन्तला भन्ने?
दिदीले क्या।
ए दिदीले बिहाको।
ए अघि ठुली आमाले ल्याइदिनु भएको थियो, तर सुन्तला मिठो रहेछ।
दालाई चाहिँ एउटा पर्यो, त्यही हो।
यो टमाटर हालिदिनु छु। वाह, अब हेर्नु न यो मासुको त अब धनियाँको मुठा हेर्नु न। हामी तिनवटा पत्ता मात्र हाल्छौँ काठमाडौँमा लोभले। यहाँ हेर्नुहोस्, यो पुरै मुठा हो यो।